जाउँ कि नजाउँ दोमन भो
समझ रहे हो? समझ रहे हो आप?
ऐठन भो।
Are you comedy me?
Singapore पुग्नलाई
ये क्या है?
6 किलोमिटर मात्रै छ।
Welcome to my YouTube channel है। आज चाहिँ युनिस बाबु र म काबेली खोलामा पौडी खेल्न जाँदैछौँ दुईजना। तपाईहरुलाई एकदम रमाइलो रमाइलो भिडियोहरू पस्किनको लागि यो भ्लग ल्याएर आएको छु। यो चाहिँ हाम्रो छत्रे घुम्ती आइपुगेको छ अहिले चाहिँ गाइजहरू। छत्रे घुम्ती यो भीम तामलिङको घर हो। अब हामी यहाँदेखि सर गणेश चोक हुँदै, भालु चोक हुँदै, सिङ्गापुर हुँदै काबेलीसम्मको यात्रा तपाईहरु माझ ल्याएको छु। हेरेर साथ दिनु होला है त गाइजहरू। ल यो चाहिँ बाइक सट्ट डेनिस बाबुले पखाल्दैछु। बाइक साइक पखालेर चट्ट टिलिक्क बनाएर जानु पर्यो नि त। अब काबेली खोलामा टन्नै सोल्टेनीहरू आएको हुन्छन्, सोल्टेनीहरूसँग गफ गर्दै पौडी हान्नुपर्ने हुन्छ। गणेश चोक पनि तपाईहरुलाई एकलट म सर देखाउँछु कस्तो छ गणेश चोक। हेर्नुहोस्, हाम्रो गाउँको गणेश चोक एकदम राम्रो चोक, राम्रो राम्रो मान्छे बस्ने चोक, बवाल छ है। तपाईहरु पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि आइदिनु होला हाम्रो गाउँठाउँ हेर्नलाई। सल्लेरी पनि आइपुगिसकेको छौँ हामी गाइजहरू। देख्न सक्नुहुन्छ सल्लेरीको टर्निङ हो यो चाहिँ।
सिङ्गापुर अब लगभग आइपुगिसकेको अवस्था हो। मात्रै सिङ्गापुर पुग्नलाई 6 किलोमिटर मात्रै छ। हामी चाहिँ हेलिकप्टरमा आएको हो। अब 6 किलोमिटरमा ठक्क सिङ्गापुर पुगिन्छ।
ल साथीहरू, हामी काबेली बजार पनि आइपुगेको छ। चट्ट काबेली बजार हो यो चाहिँ। अब काबेली बजारदेखि हामी खोलातर्फ जान्छौँ। काबेली बजारमा खानेकुराहरू किनेर हामी खोलामा पनि आइपुगेको छ। अब हाम्रो हुन्छ स्विमिङ एकदम रमाइलो तरिकाले है त गाइजहरू।
ओइ माछा मार्ने मान्छे माछा किने राम्ररी माछा मारे।
देखा आपने लापरवाही का नतीजा है।
What is this?
पारी पुगेको अवस्था मास्टरजीको। यता पनि हेरौँ है, हामी चाहिँ हेरेको हेरेकै फेरि हामी दुईजना यता तिनजना रहेछौँ। मास्टर जाने कुरो छ। फर्केको उता नगएको। आमा हेरौँ बोकी बोकी पोच।
पुरानो राम्री राम्री मान्छेहरू। बस यति भएपछि भयो।
खोला पनि देखिँदैन, पुरै नदेखिँदो रहेछ नि मान्छे।
बस्ता देखियो।
यत्तिको चाहिँ उठाउनु पर्दैन क्यामेरा,
अझ स्ट्यान्ड अर्को लगाउन न भाइ, मिलेन भने।
भयो। यत्तिको भएपछि उभिँदा पनि देखिन्छ क्या।
कुन हो मेरो?
हेरे जस्तो
हेर्छ कि हेर्दैन ल सिकी बनाउँदा।
हेर्छ।
हेर्न।
त्यही मात्रै बनाउनु थाल्यो भने होइन कतिखेरै हुन्छ होला।
स्टार्ट गरिसक्यो।
आयो भने कति लगाउनु
हाम्रो सिको सिकेर यहाँ पारी पनि बनाउन लागिसके, तर हाम्रो जत्रो अल्गो बनाउन सक्दैन तिनीहरूले।
को बनायो त भाइ?
तर जाँदै मुनिबाट जान्छु ल, ल तल हेर्दै गरौँ है।
त्यहाँ त गाइरो छ कि अनि? त्यहाँ त गाइरो छ कि भएर टाउको ठोकिन्छ है।
ल रेडी।
ल मास्टरजी हराएको अवस्था यो चाहिँ टक्क लाएर पारी निक्लेको अवस्था, फेरि यतै फिरेको अवस्था, उभै कुदेको अवस्था। घुमाउरेले लान्छ होला मास्टरलाई।
ए गहिरो रहेछ यार, घाँटी घाँटी आउने। ल भयो। अब यसको पालो रहेछ हौ।
चढिहाल्छ नि त। 14 वटा मात्रै रहेछ बनाएको,
छ्या
फेरि हाल्नु
नामो निशानो नराखिदिने नि होइन।
किन हौ?
Bye bye, tata, good bye, गया।
अब कसैले चलाउँदैन त्यो है।
ये क्या है?
आउने मान्छेले हेर्छ क्या यो।
ल यो गाइजहरू है, यो चाहिँ के भन्छ ढुङ्गाको मुटु भन्थे सबले, त्यही भएर मैले यहाँ निकालेर चढाइदिइसकेको छु। अबदेखि चाहिँ नभन्नु होला ढुङ्गाको मुटु है,
पत्थरको मुटु।
ए पत्थरको मुटु। गाइजहरू काबेली खोलालाई बाई बाई गरेर अब लागेको घरतिर भन्नु पऱ्यो नि त, होइन डेनिस बाबु? ल जाउँ अब। मात्रै 4 किलोमिटर है, बाटो पनि पिचै छ। 4 किलोमिटर भनेपछि 5 मिनटमा पुगिन्छ ठ्याक्कै अड्डामा। त
दौडायो डेनिस बाबु, 4 किलोमिटर मात्रै छ अब पुग्नलाई डेस्टिनेसनमा। हाँक्यो रफ्तारले हाँक्यो नि, अब चाँडै पुग्नु पऱ्यो नि त, पानी पर्ला जस्तो पनि भइसक्यो।
रोक्नु त ल,
हाँक्यो ल है डेनिस बाबु ल।
जाउँ कि नजाउँ दोमन भो ऐठन भो माया पिरती।